वान पिस च्याप्टर 1133 को स्पोइलर आइसकेको छ र आजको च्याप्टरमा चाहिँ यस्तो कुरा देखाएको छ जसलाई हामी धेरै अगाडिदेखि वेट गर्दैछौँ। र यो च्याप्टरमा चाहिँ हामीलाई the man who is marked by the flame को हो भनेर थाहा पाउँछौँ र रबिनको बारेमा पनि एउटा कुरा रिभिल भएको छ। र यो च्याप्टर स्पोइलर स्टार्ट गर्नुभन्दा अगाडि च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला, किनकि हामी 250 सब्सक्राइबरको धेरै अगाडि छौँ। र यो च्याप्टरको कभर पेजमा चाहिँ हामीलाई वानो देखाउँछ र उनीहरू चाहिँ वुडन क्यासल बनेको हेर्दै थियो र त्यसै बेला चाहिँ होल्डाइम आएर ओटामालाई फेरि होस्टेज बनाउँछ। यो च्याप्टरको अफिसियल नाम चाहिँ प्रेज मी हो, जसमा यो नाम चाहिँ किन राखेको भनेर तिमीहरूलाई पछि थाहा पाउँछौ। च्याप्टरको स्टार्टिङमा चाहिँ हामीलाई रबिनको फ्ल्यासब्याक देखाउँछ, जुन चाहिँ स्प्यान्डाईको भ्यू पोइन्टबाट देखाएको हुन्छ। र स्प्यान्डाई को हो भनेर सोच्दै हुनुहुन्छ भने ऊ चाहिँ नि ओहाराको बस्टर कल गराउने मरिन हो। स्प्यान्डाईको भ्यू पोइन्टबाट चाहिँ नि हामीलाई पास्ट र प्रेजेन्टको धेरै कुरा देखाएको हुन्छ, जसमा एउटा सकिङ रिभिल हुन्छ कि एउटा समयमा चाहिँ नि रबिनले आफूलाई नै मार्न खोजेको थियो, तर कुनै कारणले उसले आफूलाई मार्दैन। हामीलाई चाहिँ नि देखाउँछ कि स्ट्रोयाटहरू चाहिँ नि फाइनली सौल भएको ठाउँमा जान्छ र उनीहरू चाहिँ नि सिपबाट जान्छ, जुन चाहिँ नि क्लाउडले बनेको हुन्छ। लिलिथले चाहिँ नि एक्सप्लेन गर्दै भेगापङ्कको टेक्नोलोजी एल्बाफमा पनि युज गर्नु मिल्नुको मेन कारण नै यहाँको टेम्परेचर र कन्डिसन मिल्नु हो। र हामीलाई चाहिँ नि सौल देखाउँछ र सौल चाहिँ नि एल्बाफको टिचर बनेको हुन्छ। रबिनले चाहिँ नि सौललाई धेरै पछि भेटेकोले रबिनलाई चाहिँ नि सरप्राइज गर्नको लागि सौलले चाहिँ नि बेहोस हुने नाटक गर्छ, तर रबिन चाहिँ नि रबिन भएकोले उसले यो नाटक गरेको कुरा थाहा पाउँछ। त्यसपछि फेरि एउटा फ्ल्यासब्याक देखाउँछ, जसमा कुजानको आइसले गर्दा सौलको बडीमा लागेको फायरबाट उसलाई बचाउँछ, तर डिस्ट्रक्सनको फायर यति धेरै थियो कि त्यसले गर्दा सौलको बडी जलेको थियो र त्यहाँ चाहिँ नि मार्कहरू आएको थियो र त्यहाँदेखि चाहिँ नि the man who is marked by the flame भनेर थ्योरी चल्न थालेको थियो। पुरै च्याप्टरमा चाहिँ नि इमोसनल भाइब हुन्छ, किनकि रबिनले चाहिँ नि धेरै पछि सौललाई भेटेको हुन्छ। रबिनले चाहिँ नि तिमीले मलाई प्रेज गर्नुपर्छ, किनकि तिमी बिना म कसरी यति वर्ष बाँचेको होला भनेर भन्छ। यसैसँगै चाहिँ नि हामीलाई धेरै वर्षपछि रबिन र सौलको रियुनियन देखाएको छ। ब्रुक र फ्राङ्की चाहिँ नि उनीहरूको रियुनियन देखेर रुएको हुन्छ र स्ट्रोयाट चाहिँ नि उनीहरूको रियुनियन देखेर खुसी हुन्छ। त्यसैसँगै आजको च्याप्टर यता नै सिद्धिन्छ र अर्को हप्ता चाहिँ नि माङ्गामा ब्रेक रहेको छ र डिसेम्बर 22मा चाहिँ नि च्याप्टर 1134 रिलिज हुनेछ। वान पिस च्याप्टरमा चाहिँ नि धेरै ब्रेक आएको छ र केही छैन। साथै आजको यो च्याप्टर स्पोइलर तपाईँलाई कस्तो लाग्यो भनेर कमेन्टमा लेख्न नबिर्सनुहोला र माङ्गा र एनिमेको रिभ्यू नेपालीमा हेर्नलाई च्यानललाई सब्सक्राइब, भिडियोलाई लाइक गरिराख्नुहोला। धन्यवाद।